नमस्ते गरेँ यहाँबाट अहिले। हिजोदेखि नमस्तेका नमस्ते टकेरा टकेरै छु दाइ। त्यति मात्रै होइन, दाइलाई मैले 5 गतेदेखि नमस्ते। आमा बाबा, दाइको एउटा गीत छ हेर्नुहोस्। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन। दाइ आफैलाई काम लाग्यो यो गीत। 6 गते धनगढीमा दाइको र मेरो प्रोग्राम सँगै थियो। मैले भने दाइ एकछिन बसौँ, बसेर जाउँ न त, यतैबाट प्लेनको भरोसा हुँदैन दाइ, सम्मै सम्ममा जाँदाखेरि वातावरण पनि राम्रो हुन्छ भनेको। भाइ आयोजकको टिकट छ। आमा, धनगढीदेखि त आयोजकको टिकट थियो दाइ। धनगढीबाट आयोजकको टिकट पचाउन सिधै काठमाडौँ हानिदिनु भयो। काठमाडौँबाट भैरवाको प्लेन टिकट लिनुभयो। बिहान 11 बजे घरबाट निस्किनु भयो, दिउँसोभरि एयरपोर्टमा कुर्नुभयो, साँझमा 7:30 बजे कलङ्कीबाट नाइट चढ्नुभयो। कम त खुसी लागेको छ दाइ मलाई। यतिखेर प्रोग्राम सुरु हुने भएको भए त आजै बिहान आउनुभएको भए पनि हुन्थ्यो, रातिदेखि निदाउन पाउनु भएको छैन। मेरा दाजु तपाईँलाई फेरि एकचोटि नमस्कार। हरेक एकचोटि बेइज्जत गरे बापत एउटा नमस्कार आउँछ दाइ, चिन्ता नलिनुहोस्। हाम्रो दाइ हेर्नुहोस्, हाम्रो राजन दाइले पहिले हामी सानो बच्चा हुँदाखेरि त्यतिखेर गायक हुनुहुन्थ्यो। उहाँले गीत गाउनु भएको थियो, मायालु आउने जाने बाटोमा लिएर प्रेम पत्र हातमा। अनि प्रेम पत्रको जमाना पनि गयो, उहाँको गीतको जमाना पनि गयो। त्यसपछि हजुरआमाहरूलाई जिस्क्याउन थाल्नुभयो, सुर्के थैली खै भन्न, सुर्के थैली खै, चौक के अरे पटुकीमा सिउरेको सुर्के थैली खै। अहिलेका केटीले पटुकी बान्नु पनि पर्यो नि त सुर्के थैली सुर्रिनलाई। यो सरासर हजुरआमाहरूलाई लाइन मारे हो यो गीतले। र राजन दाई तपाईँसँग मलाई चित्त दुखाइ छ, ठुलो गुनासो छ तपाईँको गीतभित्र। मनमौजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर, मनमौजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर, कलिलै छ बैसा राजै बल जफ्ती नगर। अनि के छिप्पेको पैसामाथि बलजफ्ती गर्न पाइन्छ? भन्न खोज्या के तपाईँले? जनता जान्न चाहन्छन्, सिधा बताउनुहोस्। वैवाहिक करणी भन्ने कानुन छ जसले भन्छ कि परिवारभित्र श्रीमान श्रीमतीमा पनि जबरजस्ती गर्न पाइँदैन, कानुन छ यो। अनि तपाईँ भन्नुहुन्छ कलिलै छ बैसा राजै बल जफ्ती नगर, मानव कि छिपेपछि पाइन्छ? It's not fair mister Rajan Shewakota. अङ्ग्रेजीमा पनि दियो केटोले, अङ्ग्रेजीमा एमए गरेको अन्त काम लागेको छैन यहाँ यो ढोका। दाइको गीतहरू धेरै छ। पहिले एउटा साह्रो मजाको गीत गाउनुभयो, सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ, ज्वाइँ छोरीको झगडा मिलाइदिउँ। त्यो गीत गाएपछि नेताहरूले पनि वार्ता गरे। एकचोटि जोरदार ताली राजन दाईको लागि। अगाडि पछाडि सबैले बजाइदिनु होला। 1 2 3 4 5 6 7 8 9 10 बस। दाइले त्यति गर्नुभएको कारणले गर्दा वार्ता भयो राजनीतिक रूपमा पनि। अहिले चुनाव सिद्धिएर शान्त भयो, शीतल भयो भने जस्तो भएको छ। राजन दाइले राम्रो काम गर्नुभयो। अर्को गीत गाउनु भयो उहाँले, बनाउनु भयो के दिउँ के दिउँ भन के दिउँ के दिउँ, पैसै दिए भइगयो नि, किन सोधिरहनु मेरा दाजु। अर्को प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न पाऊ, भर्न देऊ रे, तिमी मेरी प्रियसी, तिमी मेरी प्रियसी, सधैँ माया गर्न देऊ। गर्नुहोस् न त, कसले नदिएछ? बिहे गर्नु भएकै छ, घरमा भाउजू हुँदै हुनुहुन्छ, एउटा अन्त अन्त ताकेर हिँडे चाहिँ कहाँ हुन्छ त? हाम्रो दर्शकहरूको लागि लाइट यति नै हो। पर पर कहाँसम्म हुनुहुन्छ? आँखाले नभ्याउने गरी टाढासम्म हुनुहुन्छ त मान्छे त। राति भएर होला, जे होस् लटरम्मै भए जस्तो लागेको छ। तपाईँहरूको आवाज आयो भने झन् राम्रो। आजभोलिको केटाहरू हेर्नुहोस्, पहिलेभन्दा समय फर्किएको छ। सबभन्दा गाह्रो भएको केटाहरूलाई अहिले हो। यत्तिको गाह्रो इतिहासमा कहिले पनि भएको थिएन। हेर्नुपर्छ, ओहो हो हो हो, देशमा राष्ट्रपति महिला, सभामुख महिला, पुरुषहरू त यसो बोको पारेको थैला लगेर प्रधानमन्त्री बनाइदिने, त्यो पनि 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त, पुरुषहरू नै गर्भवती।
गर्भवती के भन्ने, गर्भवान भनौँ न। सरकारहरूले पहिले काम गर्दैन थियो, किन काम गर्दैन थियो भनेको अहिले आएर पत्ता लाग्यो। डाक्टरले नै भनेको रहेछ काम नगर्नुहोस्, किनभने गर्भवतीले धेरै काम गर्नु हुँदैन। के गर्ने भन्दा खाने आराम गर्ने, खाने आराम गर्ने, खाने आराम गर्ने। तर यसपटक चाहिँ अस्ति नेताहरूले भोट माग्दा भनेको थिए, सङ्गिनी सुई जस्तो 9-9 महिने होइन, एकचोटि लाएपछि 5 वर्ष चल्ने झ्याप्प नर प्लान्ट टाइपको सरकार चाहिएको छ। सायद यो विकासको सपना पुरा होला। जति पनि भिडियो खिच्नुहुने साथीहरू छ, भिडियो खिच्न दुःख नगरिदिनु होला। अस्ति एकजना साथीले ऊ त्यो पर कुनाबाट खिच्नु भएको रहेछ, एङ्गल हेर्दा देखाएको थिएँ। युट्युबमा मैले कपिराइट स्ट्राइक गरेँ, उहाँको अहिले अपलोड हुन गाह्रो भइरहेको होला। बडो गाह्रो हुन्छ, मेरो पनि मन कटक्क खान्छ। दुनियाँलाई खुसी बनाएर हिँड्नुपर्ने मान्छे युट्युब चलाउने मान्छेलाई दुखी बनाउने मेरो पनि रहर छैन। कसैले कतै सञ्जालहरूमा नराखिदिनु होला, मेरो अनुरोध। अब फेरि केटैलाई पर्यो क्या, आजभोलिका केटा मान्छेहरूलाई बडो गाह्रो छ। यस्तो गाह्रो हेर्नु, सबभन्दा गाह्रो भनेको फेसबुकमा केटीहरूलाई हेर्नुपर्छ लाइक कमेन्ट यति, केटाहरूलाई हेर्नु यति। कस्तो विभेद हेर्नु त, केटाहरूलाई कमेन्टै नआएपछि लास्टमा केटाहरू के गर्छन्, फेसबुकमा गर्लफ्रेन्डको फोटो हालिदिन्छन्। तर केटाहरू खतरा, किनभने केटाहरूको नियत कस्तो हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ, आफै त हो। एउटै चिजमा हेर्नुहोस् प्रतिक्रिया कति अन्तर हुन्छ। फेसबुकको स्वायत्त प्रदेशमा मानव काठमाडौँबाट यहाँ आउँदैछ बुटवल, काठमाडौँबाट बुटवल आउन लाग्यो, कलङ्कीबाट जम्बो ह्यासमा फोटो टच, यता त विङ्गर होइन, विङ्गरमा चढेर फोटो हाल्यो, travelling to Butwal from Kathmandu by Winger. केटाले हाल्यो, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा माथि के छ। केटीले हाल्यो travelling to Butwal from Kathmandu by Winger, तलतिर कमेन्ट आउँछ have a safe journey, सादा जीवन उच्च विचार। त्यही गाडीमा चढेर आउँदा केटाको चाहिँ तुच्छ विचार हुने, केटीको चाहिँ उच्च विचार हुने, कहाँको न्याय हो यो? जनता जान्न चाहन्छ। अब ल भएन, प्लेनमा आउने भयो। केटीले हालिन् travelling to Bhairahawa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ wonderful, have a wonderful trip, nice personality. आमामामा के के हो के के। केटाले हाल्यो travelling to Bhairahawa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ ओए त आफै त पैसा तिर्ने मान्छे होइनस्, कसले पैसा तिर्दियो? त्यतिले नपुगेर अर्काले तलतिर थपिदिन्छ, ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने चरासम्म ठोकिएला छ। कति गाह्रो हेर्नुहोस्, कति गाह्रो, केटा भएर बाँच्न बडो गाह्रो छ, बडो गाह्रो। पहिले पहिले हाम्रो हजुरआमाहरूले भने सुनिन्थ्यो, हे भगवान् छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु परेको, अर्को जन्ममा कुखुराको भए पनि भाले नै बनाएर जन्माइदेऊ भगवान्। आजभोलिका केटाहरू फेसबुकमा लाइक र कमेन्ट नआएको झोकमा भन्छन्, हे भगवान् केटाको जन्म हारेको कर्म कति दुःख पाउनु, अर्को जन्ममा झिँगाको भए पनि पोथिनी बनाएर पठाइदियो। मुख चुच्चो पार्ने सेल्फी हुन्छ नि केटीहरू खिच हुँदा हुँदा त बुढी हजुरआमाहरूलाई पनि लगेर अँगालो हालेर हजुरआमा गर्नु त। अब हाम्रोतिर पूर्वमा बोजूहरूले चाहिँ यहाँ नाकमा बुलाकी लगाएको हुन्छ, बुलाकी चुच्चो हुन्छ कि त्यो गर्दा त रामले धनुबाण हान्न ताके जस्तो देखिन्छ, गरेर खिचिक्क हाल्यो, तलतिर कमेन्ट आउँछ wow nice beautiful pic Nike, के के हो के के, केटाले गरेर हाल्यो, तलतिर कमेन्ट आउँछ ओए अघिल्लो जन्ममा सुँगुर थिइस् कि क्या हो। कठै परा केटाहरू लै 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 लै, माया लाग्दो समयमा जन्म्यो भाइहरू। अब के गर्नु, जन्मिसकेपछि अन्डु गर्न मिलेन फेरि, नत्र खास भन्ने भने अहिलेको समयमा त म केटो त नि कन्ट्रोल जेड गरेर अन्डु गरेर आमाको गर्भमा जान्थेँ होला म। लास्ट गाह्रो छ नि, केटीहरू यहाँ आयो भने आमामा हुटी भिन्ने हुन्छ, त्यसमाथि ज्योति मगर आउनु त आमा। प्रोग्राम यहाँ त कति लब्ध प्रतिष्ठित व्यक्ति अतिथिहरू यता बसेर हेर्दा रहेछन्, जब ज्योति मगरको प्रोग्राम आउँदैछ भनेपछि सब उता गएर हेर्ने, किन भन्दा ज्योति मगरको चाहिँ यतैबाट हेर्दा राम्रो देखिन्छ। शास्त्रले भन्छ रमन्ते तत्र देवता ना पूज्यन्ते यत्र नारीस्तु, पूज्यन्ते यत्र नारीस्तु रमन्ते तत्र देवता भन्छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन् भनेर शास्त्रले भन्छ। तर कसरी पूजा गर्नु रेखा थापा, ज्योति मगर र अर्चना पनेरूहरूलाई?
देवीहरू त त्यो मन्दिरको टुँडाल जस्ता भइसक्यो आजभोलि त। यसो हेर्नुपर्छ, युट्युबमा हेरेको कि एउटी रहेछन् के लक्ष्मी आचार्य भन्ने, तिनले के भन्दै रहेछन्, तपाईँ त एकदम हिट हुनुहुन्छ, कसरी हुनुभयो भनेर देखाएर सिधै जवाफ हो। यसो हेर्दै थिएँ, सुरुमा हेर्न थाल्दाखेरि त ज्याकेट लागी थिइन्, एकछिनमा गर्मी भयो फुकाल्छु है भनिन् र इन्टरभ्यूकै बिचमा ज्याकेटको च्यान स्वार्रै तान्दा त भित्र त लुगै छैन हो, भूमध्य रेखामा मात्रै भित्र। के गर्छन् के गर्छन् हौ चेलीबेटी त आजभोलि त बुझेर बुझिसाध्य छैन भने। जाडोको बेला पनि आम्मामा हामीलाई चाहिँ पुरा ज्याकेट लाएर हिँड्दा पनि जाडो भइरहेको हुन्छ, टुक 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 कामिरहेको हुन्छ, बहिनीहरू यतिको मिनिस्कर्ट लाएर टुई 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 हिँडिरहेको हुन्छ। ए बहिनी यति छोटो लुगा लाउँदा जाडो हुँदैन भनेर त एउटी बहिनीले क्वाके के भने दाइ त्यति पनि थाहा छैन, हामी केटीहरू यसै हट हुन्छ नि, यसै हट अरे क्या केटीहरू त, लुगै लाउनु नपर्ने भन्छु त म छक्क पर्छु भने। लुगा पनि परिवर्तन हुँदो रहेछ समयअनुसार, हामी केटाहरूको पनि फेरियो नफेरि होइन। केटीहरूको चाहिँ कस्तो भने पहिले हाम्रा हजुरआमाहरूको पालामा माथिदेखि लुगा हुन्थ्यो सरर, अनि यहाँ तल गएपछि लुगा सिद्धिन्थ्यो, तल मोजा आउँथ्यो। आजभोलि ठ्याक्कै त्यसको उल्टो, यहाँ तलबाट मोजा सरर आउँछ, मोजा यहाँ सिद्धिन्छ, यहाँ अलिकति खाली ठाउँ, त्यहाँबाट यता मिनिस्कर्ट, ग्याप त्यति नै हो तर अन्तर क्या। अनि अब काहीँ सामान खस्यो भने टिप्ने बेलामा पनि यसरी टिप्नु भएन, यसरी टिप्ने बेलामा त फेरि पछाडिको मान्छेलाई उता फर्की भन्नु पर्यो, अनि पुरा अररिएर यसरी बसेर टिप्नु पर्ने, यसरी हेर्न पनि मुस्किल नि, अररिएर टिप्नु पर्ने। बाइकमा चढ्ने बेलामा उस्तै समस्या, बाइक फेरि कस्तो हुन्छ आजभोलि केटाहरूको भुमवाला, पछाडि खुट्टा उचालेको हुन्छ पुच्छर, अगाडि चलाउने मान्छे।